वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ्बा छै, उता लौरेमा हो कि कहाँ हो, 2-4 महिना नै भइसक्यो, यता पारामालाई सुर्ताले मार्यौ नि ल हो।
नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ। यस एडिसनमा हामी यस्तो व्यक्तिको परिचय दिन लागिरहेको छौँ जसको नाम दाउकी लेप्चा, जो गेजिङ डिस्ट्रिक्ट अन्तर्गत पर्ने रद्दुबाट हुनुहुन्छ र उहाँले हालैमा गान्तोकमा स्थित जुन चाहिँ नरबहादुर भण्डारी कलेज तादुङ छ, यसमा सम्पन्न भएको जुन चाहिँ Golden Voice of Sikkim season 1 जुन सो छ, यो सिङ्गिङ रियालिटी सो हो र यो इन्डियन आर्मीद्वारा अर्गनाइज गर्नुभएको हो। यो सोको उहाँ विनर हुनुभएको छ र यस एडिसनमा हामी जुन चाहिँ यो सो थियो, यो सिङ्गिङ रियालिटी सो थियो, यसको एक्सपिरियन्सबारे र उहाँको सिङ्गिङ जर्नी जुन छ यसको बारेमा हामी धेरै कुरा जान्नेछौँ। र यसै सन्दर्भमा अहिले हामीसँग हुनुहुन्छ स्वयं दाउकी लेप्चा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम त हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत गर्न चाहन्छु है।
Thank you.
र साथै सिक्किम क्रोनिकलको टिमको तर्फबाट, साथै मेरो व्यक्तिगत तर्फबाट हजुरलाई जुन चाहिँ यो Golden Voice of Sikkim season 1 को तपाईँ विनर हुनुभएको छ, त्यसको लागि तपाईँलाई बधाई दिन चाहन्छु है।
Thank you so much.
हजुर, र सर्वप्रथम त हजुरलाई सोध्न चाहन्छु कि जुन चाहिँ यो the Golden Voice of Sikkim season 1 छ है, जुन चाहिँ यो सिङ्गिङ रियालिटी सो यो जुन चाहिँ इन्डियन आर्मीद्वारा अर्गनाइज गर्नुभएको थियो, यो सोको बारेमा भनिदिनुहोस् न, यो सो कहिलेदेखि स्टार्ट भयो होइन, र साथै जुन यो सोको अडिसन हुँदैछ भनेर कस्तो प्रकारले तपाईँले याद पाउनुभयो, यसको बारेमा भनिदिनुहोस्।
फर्स्टमा चाहिँ अनलाइनको थ्रु एउटा पोस्टर माध्यम मैले थाहा पाएको र फर्स्ट अडिसन चाहिँ अनलाइन दिनुपर्ने भएको थियो र त्यो अनलाइन अडिसन मैले कति लास्ट लास्ट आवरमा दिएको थिएँ। मलाई त्यस्तो डेटहरूको पनि याद थिएन। सो मैले लास्ट आवरमै अडिसन दिँदाखेरि चाहिँ त्यति बेला चाहिँ I was so excited होइन, कहिले रिजल्ट आउँछ कहिले रिजल्ट आउँछ भनेर मैले पुरा पर्खेको थिएँ क्या। 1 तारिक या 2 तारिक चाहिँ हाम्रो लाइभ अडिसन हुनेवाला थियो र त्यसको लागि चाहिँ if selection भयो भने चाहिँ कल आउने कुरा भएको थियो र त्यति बेला चाहिँ मेरो कल नआउँदा चाहिँ म चाहिँ एकदमै धेरै एक्साइटेड भएको थिएँ। मैले आफै वाट्सएपमा टेक्स्ट पनि गरेको थिएँ, उहाँहरूले सिन मात्रै गरिदिनु भएको थियो होइन। र बादमा उहाँहरूले कल गर्नुभयो कि तपाईँ सेलेक्ट हुनुभएको छ र अडिसनको लागि ब्ल्याकेटमा म्युजियम अथवा या अडिटोरियममा बोलाउनु भएको थियो र त्यो चाहिँ 5 तारिक भएको थियो र त्यसरी नै चाहिँ अडिसनहरू एकदमै राम्रो राम्रो स्टार्ट हुँदै गएको थियो।
हजुर, र जुन चाहिँ तपाईँको यो सिङ्गिङ जर्नी छ, यो तपाईँले गीत गाउनु चाहिँ कहिलेदेखि सुरु गर्नुभएको होइन, तपाईँले ट्रेनिङ लिनुभएको छ या छैन, यसको बारेमा भन्नुहोस्।
हजुर, सिङ्गिङको जर्नी भन्दा चाहिँ मैले चाहिँ 11 वर्षको हुँदाखेरि नै सिङ्गिङ स्टार्ट गरेको। त्यति बेला चाहिँ मेरो आमाले मलाई सिकाउनुहुन्थ्यो, हल्का मेरो ट्रेडिसनल सङहरू सिकाउनुहुन्थ्यो। मैले त्यतिकै त्यतिकै आमासँगै गाउनु सुरु गरेको थिएँ र आफ्टर that स्कुलमा टिचर्स डे, चिल्ड्रेन्स डेहरू हुँदाखेरि गाइरहन्थेँ र क्लासेस भन्दाखेरि चाहिँ हाम्रो वेस्ट सिक्किममा चाहिँ सिङ्गिङको क्लासेसहरू छैन र मेरो चाहिँ मलाई चाहिँ आमाले नै सिकाउनु भएको।
हजुर, र जुन चाहिँ यो सिङ्गिङ रियालिटी सो छ the Golden Voice of Sikkim season 1 है, यसमा धेरैजना सिङ्गरहरूले पार्टिसिपेट गर्नुभएको थियो है।
हजुर
र हामीले जानकारी पाएअनुसार जुन चाहिँ अनलाइन अडिसन थियो यसमा लगभग 2000 जनाले पार्टिसिपेट गर्नुभएको थियो भनेर पनि हामीले याद पायौँ है। र जुन चाहिँ यो सो छ, यो सोमा चाहिँ तपाईँलाई च्यालेन्जेसहरू, मतलब तपाईँले ट्रेनिङहरू त गर्नुभयो, फर्मल ट्रेनिङ त गर्नुभएको छैन है, आफै सिक्नुभएको है।
हजुर
र यस जुन चाहिँ सो छ यसमा धेरैजना सिङ्गरहरू जो फर्मल ट्रेनिङ लिनुभएको छ उहाँहरू पनि हुनुहुन्थ्यो है, र तपाईँ ट्रेनिङ लिनुभएको थिएन है।
हजुर।
र यो सोमा जति पनि ट्रेन्ड सिङ्गरहरू हुनुहुन्छ उहाँहरूसँग कम्पिट गर्दाखेरि चाहिँ के कस्ता च्यालेन्जेसहरू तपाईँले फेस गर्नुभएको थियो?
च्यालेन्जेस भन्दाखेरि चाहिँ अब त्यस्तै हुन्थ्यो, एकदमै डर लाग्थ्यो होइन। क्लासिकल सिङ्गरहरू एकदम राम्रो राम्रो थियो र प्रणिता तामाङ भन्ने हुनुहुन्थ्यो जुन चाहिँ थर्ड हुनुभएको थियो, उहाँसँग र सोनाम भुटियासँग चाहिँ एकदम त्यो च्यालेन्जिङवाला लाग्थ्यो क्या। उहाँहरू एकदमै राम्रो गाउनुहुन्थ्यो र सोनाम भुटियाको चाहिँ इन्स्टाग्राम फेसबुकतिर एकदमै राम्रो राम्रो गीतहरू गाएर लाउनुहुन्छ होइन उहाँले। प्रणिता तामाङ पनि त्यस्तै राम्रो गाउनुहुन्थ्यो, एकदमै डर लाग्थ्यो क्या मलाई चाहिँ, ला अब म फाइनलसम्म पुग्ने हो कि होइन, सेमी फिनालेमै आउट हुन्छु कि जस्तो पनि डर लाग्थ्यो। तर पनि मैले आफूले आफूलाई म चाहिँ बेस्ट अफ बेस्ट दिन्छु भनेर चाहिँ फाइनलसम्म पुग्न सफल पनि बनेँ र विनर पनि बनेँ कि।
हजुर, र तपाईँ जब यो सोको तपाईँ विनर भनेर डिक्लेयर गरियो है, त्यति बेला तपाईँ अवश्य पनि खुसी त हुनुहुन्थ्यो है।
हजुर,
खुसी बाहेक अरू कस्तो एक्सपिरियन्स तपाईँले के सोचिरहनु भएको थियो, कस्तो फिल?
फिल भन्दाखेरि चाहिँ मैले त्यस्तो अब एक्सपेक्ट चाहिँ गरेको थिइनँ विनर हुन्छु भनेर। मैले पर्फर्मेन्स एकदम बेस्ट दिएको हो र डर पनि पुरा लागिरहेको थियो मलाई त्यति बेला। जब मेरो नाम चाहिँ मतलब विनरको लागि भयो त्यति बेला म एकदमै धेरै इमोसनल भएको थिएँ क्या त्यति बेला। अब फर्स्ट अफ अल सबैभन्दा पहिला चाहिँ मैले मेरो आमालाई आप्पालाई चाहिँ एकदमै धेरै मिस गरेँ स्टेजमा होइन। उहाँहरू हुनुभएको भए त्यति बेला उहाँहरू हुनुहुन्थ्यो भएको भए चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो उहाँहरू पनि। र त्यो मोमेन्टमा चाहिँ मेरो फ्यामिली एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ। मेरो दिदी दाजुहरूले एकदमै धेरै सपोर्ट गर्नुहुन्छ मलाई। र त्यति बेला चाहिँ मेरो दिदी दाजुहरू चाहिँ पुरै आउनुभएको थियो र आमा र आप्पा नआउँदा चाहिँ मलाई एकदम मन पनि दुखिरहेको थियो। त्यति बेला विनरको टाइटल हासिल गर्दाखेरि चाहिँ यदि आमा आप्पा भएको भए चाहिँ सँगै स्टेजमा फोटो खिच्ने, एउटा गुड मेमोरिज बनाउने, त्यो मेरो एकदमै धेरै चाहना थियो। र भन्दाखेरि पनि उहाँहरू अब आउनु सक्नु भएन, उहाँहरू एकदम बिजी हुनुहुन्छ। र अन्त त्यो स्टेज, म स्टेजको चाहिँ कुरा गर्नु चाहन्छु। त्यो जुन चाहिँ स्टेज छ त्यसमा चाहिँ मेरो सानैदेखिको एकदमै ठुलो बिग ड्रिम थियो क्या त्यहाँनिर अब मैले पर्फर्म गर्नुको लागि चाहिँ। मेरो साथीहरूलाई मैले भनिबस्थेँ, अब म एउटा स्पोर्ट्स पर्सन पनि हो, जहाँ पनि अब टुर्नामेन्टहरू गएपछि त्यति बेला चाहिँ अब ठुल्ठुलो सिङ्गरहरू पर्फर्म गरेको देख्दा चाहिँ मलाई पुरा खुसी लाग्थ्यो। त्यति बेला चाहिँ म पनि एक दिन चाहिँ यो यस्तो स्टेजमा पर्फर्म गर्छु भनेर, र त्यो मेरो सबसे ठुलो सपना चाहिँ पुरा भएको छ।
हजुर, र तपाईँले भर्खरै भन्नुभयो तपाईँ एउटा स्पोर्ट पर्सन पनि हुनुभयो, कुन चाहिँ स्पोर्ट चाहिँ तपाईँले खेल्नुहुन्छ होला?
हजुर। म पहिला चाहिँ कराटे खेल्दै थिएँ। भर्खरै हामीले चाहिँ सिक्किममा चाहिँ पेन्चक सिलाट भन्ने एउटा इन्डोनेसियन आर्ट ल्याएको छौँ र त्यसमा चाहिँ अहिले हालैमा हामी त्यही गेम चाहिँ खेल्दैछौँ।
हजुर, र जुन चाहिँ यो सो भर्खरै सम्पन्न भयो, जुन सोको तपाईँ विनर हुनुहुन्छ, यो सोको लागि चाहिँ तपाईँले कस्तो प्रकारले प्रिपेयरहरू गर्नुभएको थियो?
हजुर। हजुर। प्रिपेयर भन्दाखेरि पनि त्यस्तो वेल प्रिपेयर चाहिँ थिइनँ र जब अब सेलेक्सन हुँदै गएँ, सेमी फिनाले जब पार गरेँ, त्यहाँदेखि चाहिँ मैले आफ्नै अब गाउनुको लागि त्यो जुन चाहिँ गीत मैले चुज गरेको थिएँ त्यसको लागि चाहिँ मैले राति राति उठेर अब अरूलाई दिदीहरू पनि बस्नुहुन्छ मेरो रुममा र दिदीहरूलाई डिस्टर्ब हुँदै भए पनि कराउँदा गाली खाँदै भए पनि मैले चाहिँ एकदमै धेरै प्रिपेयर गर्थेँ गीतको लागि चाहिँ।
हजुर, र जुन चाहिँ यो सो छ यसमा है धेरैजना ट्रेन्ड सिङ्गरहरू पनि हुनुहुन्थ्यो है, र तपाईँ अनट्रेन्ड सिङ्गर भएर पनि तपाईँ विनर हुनुभएको छ है।
हजुर।
र तपाईँले जब यो सोमा तपाईँले अडिसन दिनुभएको थियो त्यति बेला तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्थ्यो कि यो सो चाहिँ तपाईँले विन गर्छु, यो टाइटल चाहिँ प्राप्त गर्छु भनेर कतिको कन्फिडेन्ट हुनुहुन्थ्यो?
कन्फिडेन्ट त म थिइनँ, अभियसली म कन्फिडेन्ट त हुनै सक्दिनँ, किनभने त्यहाँ कस्तो ठुलो अब कति मेहनतिलो ट्यालेन्टेड सिङ्गरहरू थियो होइन। र अब बादमा मैले जब उनीहरूको पर्फर्मेन्सहरू हेर्दै गएँ त्यति बेला चाहिँ अब म चाहिँ विनर हुन्छु भनेर चाहिँ सोचेको थिइनँ मैले।
हजुर, र जुन चाहिँ यो सो छ यो सोको फाइनलसम्म पुग्नुको लागि कुन कुन राउन्डहरू तपाईँले पार गर्नुभयो यसको बारेमा भन्नुहोस्।
फर्स्ट राउन्ड त अनलाइन भइहाल्यो, सेकेन्ड राउन्ड भएको थियो 5 तारिक र 5 तारिक 6 तारिक पनि लगातारै थर्ड राउन्ड भयो र त्यसको बादमा चाहिँ सेमी फिनाले भएको थियो। अन्त त्यहाँदेखि फाइनल, त्यहाँदेखि चाहिँ ग्रान्ड फिनाले भएको थियो।
हजुर, र हजुरलाई सोध्न चाहन्छु कि यो सो भन्दाखेरि अघि पनि तपाईँले सिक्किम जुन चाहिँ स्टेट लेभलको रियालिटी सोहरू छ, सिङ्गिङ रियालिटी सो, यसमा पनि पार्टिसिपेट गर्नुभएको थियो भन्ने हामीले जानकारी पायौँ है।
हजुर। हजुर।
कुन कुन सोहरूतिर चाहिँ तपाईँले पार्टिसिपेट गरिसक्नु भएको थियो?
बिफोर त मैले सिक्किम आइडलमा पार्टिसिपेट गरेको थिएँ र त्यो सिक्किम आइडलमा चाहिँ म सेमी फिनालेमा एलिमिनेट भएको थिएँ।
हजुर, र जुन चाहिँ यो सिक्किम आइडल छ है, सिङ्गिङ रियालिटी सो स्टेट लेभलको है, यो सो र जुन चाहिँ गोल्डन भोइस अफ सिक्किम जुन चाहिँमा चाहिँ तपाईँ विनर हुनुहुन्छ, यसमा चाहिँ के डिफ्रेन्स थियो होला?
हजुर। हजुर। डिफ्रेन्स भन्दा पनि अब डिफ्रेन्स सिक्किम आइडलमा चाहिँ एकदमै धेरै टफ थियो। त्यहाँ चाहिँ अब एकदमै धेरै अब ट्रेन्ड सिङ्गरहरू हुनुहुन्थ्यो होइन, र गोल्डन भोइस पनि टफ थियो। गोल्डन भोइसमा चाहिँ मलाई के भयो भन्दाखेरि चाहिँ एकदमै धेरै खुसी पनि छु यत्रो क्लासिकल सिङ्गरहरूसँग। अब इफ मैले यहाँ पार्टिसिपेट नगरेको भए चिन्थिनँ होला उहाँहरूलाई र उहाँहरूलाई चिन्ने मौका पनि पाएँ। र सिक्किम आइडलमा पनि धेरैजनासँग चिना परिचय भयो, लाइक रिवाज गुरुङ दादा हुनुहुन्छ, उहाँलाई पनि मैले सिक्किम आइडलमै चिनेको।
हजुर, र जो रिवाज गुरुङ हुनुहुन्छ, सिङ्गर रिवाज गुरुङ हुनुहुन्छ, उहाँ जुन चाहिँ तपाईँ जुन सोको विनर हुनुहुन्छ त्यसको उहाँ एकजना जज पनि हुनुहुन्थ्यो रिवाज गुरुङ है।
हजुर। हजुर।
र हजुरलाई सोध्न चाहन्छु कि जुन चाहिँ यो सिङ्गिङ रियालिटी सो भयो होइन, तपाईँ विनर पनि हुनुभयो है, र त्योभन्दा अगाडिको जुन चाहिँ तपाईँको लाइफ थियो र त्यो विनर भइसकेको पछाडि चाहिँ के कस्ता चेन्जेसहरू आयो पनि अलिकति भन्नुहोस्।
चेन्जेस त एकदमै बेसी छ। पहिला सिक्किम आइडलले गर्दाखेरि मलाई धेरैजनाले चिन्ने पनि गर्थ्यो र बाद बादमा मलाई स्पोर्ट्सको थ्रुमा पनि चिन्थ्यो। र जब गोल्डन भोइस अफ सिक्किमको टाइटल भयो त्यति बेला चाहिँ I was very excited होइन, किनभने फेसबुकमा अभियसली फेसबुकमा एकदमै धेरै अब चर्चित हुन्छ भनौँ न। र त्यति बेला चाहिँ अब सिक्किम आइडल हुँदाखेरि चाहिँ मलाई धेरैजनाले चिन्ने गर्थ्यो, तर जब गोल्डन भोइस अफ सिक्किम भयो त्यहाँदेखि चाहिँ मान्छेहरूले झन् मलाई चिन्नु थाल्यो होइन। यसमा चाहिँ म एकदमै धेरै खुसी छु।
हजुर। र यो सोमा धेरैजना ट्रेन्ड आर्टिस्टहरू पनि हुनुहुन्थ्यो, सिङ्गरहरू हुनुहुन्थ्यो, तपाईँ अनट्रेन्ड हुनुहुन्छ र पनि तपाईँ विनर हुनुभयो है। र जति पनि ट्रेन्ड सिङ्गरहरू हुन्छ उहाँहरूसँग कम्पिट गर्दा चाहिँ एउटा स्पेसिफिक मुभमेन्ट जुन चाहिँ तपाईँलाई पुरा च्यालेन्जेस लागेको चाहिँ कुन मुभमेन्ट चाहिँ सेयर गर्न चाहनुहुन्छ?
कुन मोमेन्टमा ग्रान्ड फिनालेमै हो, सबैले अब कम्पिटेटिभ सङ चुज गर्नुभएको थियो होइन। मैले पनि गीत राम्रै चुज गरेको थिएँ, तर पनि मलाई कता कता डाउट थियो मेरो सङमा चाहिँ, किनकि सबैले क्लासिकलवाला सङ, सबैले राम्रो गीत चुज गरेको थियो। मैले चाहिँ अब मेरो सङ चुज गर्दाखेरि चाहिँ ला भा मैले मिस्टेक पो गरेँ कि भन्ने होइन, भा गलत गरेको छु कि मैले यो गीत चुज गरेर अर्कै गाउनु पर्थ्यो खालके त्यो भित्रबाट फिलिङ्स पनि त्यस्तो आयो क्या। र म्युजिसियन्सहरूले चाहिँ अब गीत सङ चेन्ज गर्नु पनि हामीले एक दिनको टाइम दिएको थियो। फेरि मैले सोचेँ म सङ चेन्ज गर्छु होला सोचेँ। त्यति बेला चाहिँ एकजना सुरेन सरले चाहिँ भन्नुभयो यो गीत तिमीलाई सुट गर्छ, यो गीत गाऊ भन्नुभयो। उहाँहरूले मलाई एकदमै इन्सपायर गर्नुभयो भनौँ न त्यति बेला चाहिँ अब। र मैले त्यो गीतलाई चाहिँ अलिक भिन्दै प्रकारले लास्ट जुन चाहिँ त्यो लास्ट पार्ट छ त्यो चाहिँ अलिक कम्पिटेटिभ टफ नै छ भनौँ न त्यो गीतमा चाहिँ।
हजुर।
र त्यो पार्ट चाहिँ मैले अलिकति नसक्दाखेरि चाहिँ मैले अर्कै प्रकारले गरेँ र पर्फर्मेन्स पनि राम्रै भयो।
हजुर। म्युजिकलाई हेऱ्यो भने सिङ्गिङमै हेर्दाखेरि पनि धेरैवटा फर्म हुन्छ नि त सिङ्गिङको पनि है।
हजुर,
तपाईँ चाहिँ कुन चाहिँ फर्म तपाईँले प्रिफर गर्नुहुन्छ?
म चाहिँ ज्यादा जस्तो रक जनर हो।
हजुर। र हजुरलाई सोध्न चाहन्छु कि जति पनि स्पोर्ट पर्सनहरू भयो, अब म्युजिसियन आर्टिस्टहरूको पनि केही न केही टार्गेट त हुन्छ नि त। तपाईँ यो जुन चाहिँ गोल्डन भोइस अफ सिक्किम छ यसको विनर हुनुभएको छ है, र अब फ्युचरमा चाहिँ अब के तपाईँले प्लान गरिरहनु भएको छ?
हजुर, फ्युचरमा चाहिँ मेरो प्लान चाहिँ भन्दाखेरि म नेक्स्ट इयर चाहिँ मतलब नेक्स्ट सिजनमा चाहिँ भोइस अफ नेपालमा ट्राई गर्छु भनेर चाहिँ सोचेको छु।
हजुर, प्रिपेयर कस्तो पाराले गर्नुहुँदैछ?
प्रिपेयर चाहिँ अहिले त्यस्तो भएको छैन, तर अलिक बाद बाददेखि चाहिँ म सेल्फ प्रिपेयर गर्छु।
हजुर। र तपाईँले अघि भन्नुभयो तपाईँ एकजना स्पोर्ट पर्सन पनि हुनुहुन्छ है, र यता सिङ्गिङ रियालिटी सोको तपाईँ विनर है, र जुन चाहिँ स्पोर्ट र यो म्युजिकलाई चाहिँ तपाईँले कस्तो प्रकारले तपाईँले ब्यालेन्स गर्नुहुँदैछ?
हजुर, ब्यालेन्स भन्दाखेरि सिङ्गिङ त मेरो प्यासन हो र स्पोर्ट्स मेरो अब के भन्नु करियर भनौँ न। र जब म वेस्टमा हुँदाखेरि मेरो प्र्याक्टिस हल माथि याङथाङ स्कुल ग्राउन्डको माथिल्लोपट्टि छ र इभिनिङमा हाम्रो प्र्याक्टिस त्यहाँ हुन्छ, कोही बेला मर्निङ पनि हुन्छ। र इफ मेरो मर्निङ नभएको बेलामा चाहिँ मेरो घरमा एउटा टिभी छ जुन चाहिँ मैले क्लास 12मा पाएको छु र त्यसमा चाहिँ म अब जुन चाहिँ मलाई मनपर्ने गीत छ त्यहाँबाट म त्यो गीतहरूलाई एकदमै मतलब बेसी बेसी प्रिपेयर गरेर चाहिँ अब काहीँ प्रोग्रामतिर बोलायो भने चाहिँ म सबसे अगाडि चाहिँ मैले सिकेको गीत गाउँछु र त्यहाँ प्रोग्राममा कन्फिडेन्ट भयो भने चाहिँ म कम्पिटिसनतिर पनि त्यो गीतहरू ट्राई गर्छु।
हजुर। र जतिजनाले पनि तपाईँलाई सिक्किम आइडलदेखिको लिएर अहिलेको जुन चाहिँ golden voice of Sikkim season 1 को जुन चाहिँ टाइटल जुन चाहिँ तपाईँले प्राप्त गर्नुभयो, यहाँसम्मको जर्नीमा जतिजनाले पनि तपाईँलाई सपोर्ट गर्नुभएको छ है, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर, thank you so much for supporting me होइन। मलाई अब यस्तो भित्रबाट चाहिँ यस्तो लागेको थियो कि मलाई अब ज्यादा सपोर्ट पाउँदिनँ होला मैले खालको, तर मेरो फर्स्ट अफ अल त मेरो दिदीहरूले मलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्छ, दाजुहरूले होइन। Thank you so much भन्न चाहन्छु मेरो आमा आप्पालाई र जतिजनाले पनि मलाई यो टाइटल हासिल गर्नुको लागि भोट गर्नुभयो, thank you so much. र इन फ्युचर तपाईँहरूलाई यसरी नै म प्राउड बनाउने छु मेरो स्टेटलाई भन्न चाहन्छु।
हजुर। र हामीले सिक्किमकै जति पनि सिक्किमकै सन्दर्भमा कुरा गर्नु हो भने सिक्किमको समाजले के भन्छ भने गभर्मेन्ट जबै प्रिफर गर्नुहुन्छ नि त।
हजुर
यो डान्सिङ भयो, त्यहाँदेखि सिङ्गिङ भयो, त्यहाँदेखि स्पोर्ट्सहरू भयो, यो चाहिँ अब एउटा वेस्ट अफ टाइम जस्तो भनेर चाहिँ समाजले लिने गर्छ नि त है।
हजुर, पुरै।
र यसलाई लिएर चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्नु चाहन्छु भन्दाखेरि आफ्नोमा एउटा इच्छा छ भने जे पनि गर्नु सकिन्छ। र अब बिङ स्पोर्ट्स पर्सन होइन, मलाई पनि घरमा भन्नुहुन्छ छोडिदे, नखेल, चोट लाग्छ भन्नुहुन्छ होइन। त्यस्तो चोट त पुरै बेसी लागेको। र म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब घर बसी बसी एकदमै टाइम वेस्ट हुन्छ हाम्रो, र इफ मैले स्पोर्ट्सलाई पनि ध्यान दिएँ भने त्यहाँ मेरो टाइम पनि वेस्ट हुँदैन र यता सिङ्गिङमा आयो भने पनि टाइम वेस्ट हुँदैन। र म चाहिँ के सोच्छु भन्दाखेरि चाहिँ मैले सिङ्गिङलाई छोडेँ या स्पोर्ट्सलाई छोडेँ भने चाहिँ अब एउटामा मात्रै, मतलब दुइटा एउटैमा मात्रै फोकस गर्नुपर्छ होइन, सबैजनाले भन्छ पनि त्यो। र एउटामा मात्रै फोकस गर्दाखेरि चाहिँ एक्ज्याक्ट टाइमिङ हुन्छ, त्यो फोकस गर्ने पनि एक टाइमिङ हुन्छ जहाँ चाहिँ जति बेला हामीले प्र्याक्टिस गर्ने टाइम हुन्छ होइन। त्यो बाहेक चाहिँ अब घरमै बसेर फोन खेलाउनु भन्दाखेरि चाहिँ अब फोन खेलाउनुपर्छ तर एउटा टाइम हुन्छ होइन भन्दाखेरि चाहिँ अब अलिकति भए पनि टाइम देऊ खालको सोच्छु म चाहिँ र म चाहिँ दुइटालाई नै सँगै ब्यालेन्स गर्छु।
हजुर, र तपाईँ एउटा स्पोर्ट पर्सन पनि हुनुहुन्छ है, र तपाईँले स्पोर्ट्समा चाहिँ कुन कुन प्लेटफर्महरूतिर तपाईँहरूले पार्टिसिपेट गरिसक्नु भएको छ, यसको बारेमा भनिदिनुहोस्।
हजुर। मैले नेसनल्समा पनि पार्टिसिपेट गरेको छु, नर्थ इस्ट ओलम्पिक पनि मैले खेलेको छु र जुन चाहिँ हालैमा ओडिसामा I think जुलाई या कहिले सिनियर पेन्चक सिलट सिनियर भएको थियो, त्यसमा पनि मैले पार्टिसिपेट गरेको थिएँ र भर्खरै 15 तारिक, जुन चाहिँ 15 तारिक ग्रान्ड फिनाले भयो र त्यसकै भोलिपल्ट चाहिँ म नागाल्यान्ड गएको थियो खेलो इन्डिया वुमेन्स लिगको लागि, त्यहाँ पनि मैले पार्टिसिपेट गरेको थिएँ।
हजुर, र अहिले सिक्किममा हेऱ्यो भने सम्बन्धित विभाग भयो होइन, सिक्किम सरकार भयो होइन, उहाँहरूले स्पोर्ट्सहरू जति पनि स्पोर्ट पर्सनहरू हुनुहुन्छ है, उहाँहरूलाई कस्तो प्रकारले सपोर्ट गरिरहेको छ या छैन जस्तो लाग्छ तपाईँलाई?
हजुर। हजुर। स्पोर्ट्सलाई सपोर्ट पुरै गर्छ, तर एज अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ इन्डिभिजुअल स्पोर्ट्सलाई पनि अलिक राम्रैसँगले ध्यान दिनुपर्छ खालको लाग्छ। Because मलाई अब जति प्रायोरिटी उहाँले फुटबल अथवा कुनैमा दिनुहुन्छ त्यति प्रायोरिटी चाहिँ इन्डिभिजुअल स्पोर्ट्सले दिएको जस्तो चाहिँ लाग्दैन मलाई।
हजुर, र जतिजनाले पनि यस भिडियो यस बेला हेरिरहनु भएको छ, जतिजना पनि सिङ्गिङमा इच्छुक हुनुहुन्छ, साथै स्पोर्ट्समा पनि इच्छुक हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ एज अ तपाईँ जुन चाहिँ यो सोको तपाईँ विनर हुनुहुन्छ होइन, जतिजनाले पनि हेरिरहनु भएको छ उहाँलाई तपाईँ सिङ्गिङको फिल्डमा सजेस्ट गर्नु चाहनुहुन्छ कि या स्पोर्ट्सको फिल्डमा?
हजुर। त्यसमा चाहिँ म केही पनि भन्नु सक्दिनँ, किन भन्दाखेरि कतिजनालाई अब सबैजनालाई इजी वेमा लिनु सक्दैन होइन, कतिजनाको फ्यामिली प्रेसर हुन्छ, यहाँ मात्रै जा त्यहाँ मात्रै जा भन्ने हुन्छ।
हजुर।
मेरो फ्यामिलीमा चाहिँ त्यस्तो रोकटोक छैन, सो म दुइटै गर्न सक्छु र अब म त्यस्तो खतरा पनि होइन जुन चाहिँ म अब यहाँ पनि सक्छु त्यहाँ पनि सक्छु भन्ने पनि होइन, तर म दुइटैमा चाहिँ ट्राई गर्छु।
हजुर, र हामीले देख्छौँ कि सिक्किमबाट पनि धेरैजना नेसनल भयो, इन्टरनेसनल सिङ्गिङ रियालिटी सोहरूतिर पनि पार्टिसिपेट गरिसक्नु भएको छ, धेरैजना विनर पनि हुनुहुन्छ है।
हजुर।
र हामीले देख्छौँ कि जब उहाँ सिक्किममा वापस आउनुहुन्छ, टाइटल प्राप्त गरेर आउनुहुन्छ है, उहाँहरूले हामीले अब्जर्भ गर्दाखेरि प्लेटफर्म नपाएको जस्तो देखिन्छ नि त है। तपाईँलाई चाहिँ के लाग्छ, प्लेटफर्म सिक्किममा पाउँछ या पाउँदैन जस्तो लाग्छ तपाईँलाई?
हजुर। प्लेटफर्म सिङ्गिङको थ्रुमा चाहिँ सिक्किममा एकदमै राम्रो प्लेटफर्म पाउँछ सिक्किममा, किनभने अब म्युजिकल क्लासेसहरू पनि एकदमै राम्रो छ र सिक्किममा प्लेटफर्म चाहिँ पाउँछ मान्छेहरूले। हजुर, तर अब यस्तो हुन्छ कि बाहिर बाहिर इन्टरनेसनलतिर गयो भने चाहिँ एउटा भिन्दै एउटा अर्को रेस्पेक्ट हुन्छ क्या यहाँ आइपुगेपछि चाहिँ। सो म चाहिँ मेरो चाहिँ अब के भनाइ छ भन्दाखेरि चाहिँ अब स्टेटभित्र मात्रै हाइलाइट भएर त भएन नि त, इन्टरनेसनल नेसनल टेलिभिजनतिर पनि जानैपर्छ।
हजुर, र तपाईँले भन्नुभयो अब फ्युचरमा गएर तपाईँ जुन चाहिँ इन्टरनेसनल सो जुन चाहिँ नेपालमा हुन्छ है, the voice of नेपाल जुन चाहिँ सिङ्गिङ रियालिटी सो छ, यसमा पार्टिसिपेट गर्ने भनेर तपाईँले भन्नुभयो है।
हजुर।
र यसको लागि त अलिकति फर्मल ट्रेनिङ पनि जरुरी हुन्छ है, र फ्युचरमा गएर तपाईँले फर्मल ट्रेनिङ लिने सोच्नु भएको छ या छैन?
हजुर। त्यस्तो सोचेको चाहिँ छुइनँ मैले।
हजुर, र जतिजनाले पनि यस भिडियो हेरिरहनु भएको छ, जो सिङ्गिङ जति पनि म्युजिक प्रेमीहरू हुनुहुन्छ, उहाँहरूका निम्ति एक दुई शब्द तपाईँ गुनगुनाइदिनुहोस् न।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ बाछै, उता लौरेमा हौ कि कहाँ गा हो, 2-4 महिना नै भइसक्यो यता पारामालाई सुर्ताले मार्यौ नि ल हो। वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ बाछै, उता लौरेमा हो कि कहाँ गा हो, 2-4 महिना नै भइसक्यो यता पारामालाई सुर्ताले मार्यौ नि ल हो। Thank you.
धेरै धन्यवाद है। र जतिजनाले पनि यस भिडियो हेरिरहनु भएको छ, जो सिङ्गिङमा इच्छुक हुनुहुन्छ, उहाँहरूलाई तपाईँ अन्तमा के मेसेज या के भन्न चाहनुहुन्छ?
यदि तपाईँहरू पनि सिङ्गिङमा इच्छुक हुनुहुन्छ भने चाहिँ आउनुहोस्, तपाईँहरूको टाइम वेस्ट नगर्नुहोस्। त्यो टाइम वेस्ट गर्नुभन्दा चाहिँ तपाईँहरू गान्तोकमा हेऱ्यो भने त म्युजिकल क्लासेसहरू एकदमै बेसी छ, रेमन्ती म्यामको छ, मनोज सरको छ र उहाँहरू एकदमै अब ठुल्ठुलो सिङ्गरहरू होइन, तपाईँहरू त्यहाँ गएर क्लासेस पनि गर्न सक्नुहुन्छ र सिङ्गिङमा आउनुभयो भने चाहिँ तपाईँहरूको फ्युचर एकदमै धेरै ब्राइट छ।
हजुर, र एउटा थप प्रश्न पनि सोध्न चाहन्छु तपाईँलाई है।
हजुर।
कुनै पनि फिल्डमा जस्तै स्पोर्ट्समा भयो भने कोही न कोही आइडल हुन्छ है, र तपाईँ सिङ्गिङको फिल्डमा हुनुहुन्छ, म्युजिकको फिल्डमा हुनुहुन्छ है, र तपाईँको सिक्किमबाटै हेऱ्यो भने चाहिँ तपाईँको आइडल चाहिँ को छ?
हजुर। हजुर।
मेरो सिक्किमबाटै हेर्दाखेरि आइडल चाहिँ अभियसली रिभस गुरुङ हो। उहाँ एकदमै धेरै मेहनतिलो सिङ्गर पनि हो, मेहनत गरिरहनुहुन्छ, पहिल्यैदेखि चिनेको होइन। उहाँ एकदमै धेरै मेहनत गर्नुहुन्छ। सिक्किम आइडलमा हुँदाखेरि पनि उहाँ एकदमै राम्रो हुनुहुन्थ्यो। म सबै कन्टेस्टेन्टसँग राम्रै थियो र मलाई चाहिँ अब अलिकति भए पनि मेहनत गर्ने खालको चाहिँ रिभस गुरुङै लाग्छ।
हजुर, र होल इन्डियामा हेऱ्यो भने चाहिँ?
होल इन्डियामा, इन्डियाभित्र हेर्दाखेरि त अब मेरो त्यस्तो भन्दाखेरि पनि मलाई श्रेया घोषाल चाहिँ एकदमै धेरै मनपर्छ।
हजुर, हुन्छ, धेरै धेरै धन्यवाद है तपाईँले टाइम दिनुभएकोमा। साथै फेरि पनि एकपल्ट है सिक्किम क्रोनिकलको एन्टायर टिम साथै मेरो व्यक्तिगत तर्फबाट जब तपाईँ जुन सोको विनर हुनुभएको छ है, टाइटल प्राप्त गर्नुभएको छ, त्यसको लागि धेरै धेरै बधाई दिन चाहन्छु है।
Thank you.
र उहाँ हुनुहुन्थ्यो दाउकी लेप्चा, जो गेजिङ डिस्ट्रिक्ट अन्तर्गत पर्ने रद्दो निवासी हुनुहुन्छ र उहाँले हालैमा गान्तोकमा स्थित जुन चाहिँ नरबहादुर भण्डारी कलेज तादोङमा सम्पन्न भएको Golden Voice of Sikkim season 1 को उहाँ विनर हुनुहुन्छ। र जुन यो सो थियो यो इन्डियन आर्मीद्वारा अर्गनाइज गर्नुभएको थियो। र अन्य खबरको लागि हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल।